ल, कविताको घर is ready. अब 9 गते कविता दसैँको मुखको छेउछेउमा, अब नमाने पनि जे भने पनि नेपालीहरूको त महान चाड हो नि त। अब आफ्नो धर्म संस्कृति छुट्टै छ, त्यही पनि दसैँको उसमा कविता नयाँ घरमा बस्न पाउने छिन्। उसको चाहिँ घरको कलर अस्तिसम्म हिजोसम्म खासै लाइट देखेको थिएन, आज चाहिँ जति सुक्दै गयो त्यति लाइट देख्दो रहेछ कि यसको चाहिँ राम्रो देखेको छ। सी you कविता, 9 गते है त।
नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुनेमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ, तर कविताको हामीले 6देखि 7 गते, 7 गते या 6 गते चाहिँ यहाँ सारिदिने भनेर भनेको थियौँ, तर सबै काम सकियो, यो झ्याल र ढोका हाल्ने कामले गर्दा अड्कियो। गाईघाटमा जुन अब हामीले हार्डवेयरमा झ्याल ढोकाको लागि अर्डर गरेर हेरेर आएको थियौँ, तर मिस्त्रीको धेरैतिर काम भएकोले अब के के अब मिलेन, अनि त्यहाँ अलिकति रेटहरूमा पनि मिलेन, अनि फेरि आउँछु भन्दै नआउने, आउँछु भन्दै नआउने झुक्क्याएपछि हामीलाई अब आजसम्म पनि झुक्क्याएपछि अनि हामीले डिसिजन कि बनाइदिनु कि बनाउन सक्दिनँ भन्नु भनिसकेपछि हामीले अनि उसले अब फोनै उठाउन छोडिसकेपछि हामीले अहिले चाहिँ इटरीमा झ्याल र ढोका यो लाउनको लागि अर्डर गरिसकेका छौँ र यसको नाप चाहिँ पठाउनु पर्ने भएको हुनाले म यहाँ नाप लिन आइरहेको छु। यो नाप दिएर हामी पठाउनेछौँ होइन। नाप दिएर पठाइसकेपछि त्यसपछिबाट चाहिँ यो झ्याल र ढोका चाहिँ लाग्ने भएको छ होइन। अनि त्यसपछि हामीले चाहिँ इटरीमा पनि के अरे उसलाई पनि अब उहाँ बनाउन पर्ने, उहाँदेखि ल्याउन पर्ने भएको हुनाले टाइम लाग्ने भएको हुनाले 8 गते बेलुकासम्म चाहिँ यो पुरै रेडी गरिदिइसक्ने र 9 गते चाहिँ हामीले यो घर कवितालाई जिम्मा लाउने भनेर हामीले फेरि प्लानिङ बनाएको छौँ। र यहाँको यो नाप ढोका र झ्यालको नाप साइज उहाँ पठाइदिनेछौँ हामीले यो नापेर वाट्सएपमा। र हाम्रो झ्याल र ढोका चाहिँ अब इटरीबाट नै आउने भयो, किनभने गाईघाटमा चाहिँ हामीलाई अब झुक्क्याए जस्तो होइन भयो कि आएर यहाँ आउँछु आउँछु भन्ने पर्खाउने। अब 2 गतेदेखि 1 गते विश्वकर्मा पूजा भइगयो, 2 गते पनि अब उनीहरूको यताउता गर्दा 3 गते आएर नापेर हामी लगाइदिन्छौँ भनेको पनि अहिलेसम्म पनि नगरेपछि अब हामीले चाहिँ उहाँले फोनै उठाउन छोडिसकेपछि हामीले चाहिँ इटरीमा चाहिँ उहाँ गएर इटरीमा चाहिँ अर्डर गरेपछि उहाँहरूले बनाइदिने हुनुभयो र 8 गते बेलुकासम्म चाहिँ ल्याएर सबै फिटिङ गरिदिइसक्ने र 9 गते हामीले बुझाउने भनेर सल्लाह भएको छ। र यसको नाप साइजहरू चाहिँ म पठाइदिँदैछु। यो अर्को झ्यालको चाहिँ होइन, अरे उस्ता उस्तै आएको छ हौ, धेरै ता फर्केटा मिलाएछ हौ मिस्त्रीले पनि मिलाउन त। त्यहाँ पक्र त दिपिका,
मेरो त हाइट पुग्दैन।
होइन ठिक हो, त्यहाँ तलै पक्रिँदा हुनुहुन्छ, यस्तो त हो।
ल
ल
कति कति रहेछ हौ, बराबर नै छ नि।
यो 37 अनि यो एक एक सुता हुन्छ कि काहीँ काहीँ चाहिँ अब यो अल्टर भयो भने पछि पस्दैन नि त। अब ठाडो
अब यस्तो होइन, यहाँ
ठाडो यहाँ भित्रबाट
यो भित्रपट्टि हो।
यस्तो गर्नु पर्दो रहेछ क्या नाप्ने तरिका, यस्तो गरेर यस्तो यहाँ गरेर यस्तरी हेर्नु पर्दो रहेछ क्या।
यो चाहिँ कति हो?
यो 35 35.5, यो 35.5, यो सुता हुन्छ क्या, 1 2 3 4 5 6, त्यही लेखेर पठाइदिएपछि ट्याक्कै हुन्छ क्या।
टक्क भइहाल्यो त हौ। गाइडकोले चाहिँ के गरेको अरे खासमा?
भयो। गाईघाटको झुक्क्याएर आएन नि, आउँछु भन्ने नआउने,
फोन उठाएन पछिबाट?
अहिले फोन उठाउनै छोड्यो। ल
मान्छेहरूलाई पैसा धेर हुन्छ कि के हुन्छ हौ, अचम्म लाग्छ।
ए खै त्यही हो कि, नत्र भने हामी अब 6 गते घर दिने भनेको थियौँ। ऊ भने त अब यो ढोका नापौँ अनि उताको नापौँ ल। ढोका अप्ठ्यारो छ नि नाप्न, यो ढोका चाहिँ गोलो छ नि त, यहाँ पक्रिन पर्छ। यहाँ आऊ त, पहिला यहाँसम्म नाप्नुपर्छ यसको यो घुम्ने।
भयो?
अब यता यता यता
कति रहेछ?
यसको त यहीँसम्म होला होइन?
होइन, यसको यहाँसम्म मलाई थाहा छ, यहाँ चिन्डल पनि लाग्छ, यहाँसम्म हो। यो नाप यो गरेपछि यस्तो पहिला मैले अलिअलि नापेको हो नि त, मलाई थाहा छ।
यहाँ रहेछ।
अब यो नाप्नुपर्छ, यो हाइट पनि
अब के एकछिन एकछिन।
न फेरि पुग्दैन नि त, बिर्सिन्छ, टिपिहाल्नुपर्छ। अब यसको यहाँ तल नाप्नुपर्छ, यहाँ रात पनि पर्न अलिक छिटो छिटो पो नाप्नुपर्ने भयो।
तल
यो बिचमा पनि नाप्नुपर्छ, यो सानो ठुलो भौँडे भयो भने फेरि हुँदैन क्या।
टक्क मिलाएको रहेछ मिस्त्रीले जे होस् होइन।
सक पर्छ मिस्त्रीले मिला भने चाहिँ। अब यहाँ झन्झट यो छ, यो घुमाउरो नाप्नु पर्यो नि त यहाँ।
र यो त
त्यता पक्रिउँ है, यो होइन, यहाँ म घुमाउँदै घुमाउँदै लगेपछि हुन्छ।
उहाँ त म भ्याउँदिनँ।
यो घुमाउरो नापेन भने त यसको स्क्वायर पनि मिल्दैन, अनि यो घुमाउरो फेरिको आउँदैन भएर ठ्याक्कै नाप पठाउनु पऱ्यो नि त। ल ल ल, दुईवटा झ्याल एउटा ढोकाको नापियो। अब भित्र ए ल, यो पनि अब हामी अलिक रात परिसक्यो होइन, अलिक छिटो छिटो नाप्न पर्ने भयो नि त। यो पनि तिन ठाउँै यस्तो नाप्नुपर्छ। लेख लेख दिपिका, 31.3 सुता, 31.5। ट्याक्कै मिलाएको छ। 71 इन्ची, 71.5 इन्ची भनेपछि 6 1 2 3 4 5 सुता कि के भन्छ यो धर्का होइन, 71.5। त्यसलाई अहिले भरे उहाँ टेप देखाएर उ गर्नुपर्छ नभए। त्यति भयो, यो पनि भयो।
अब टोइलेट।
अब यो पनि ढोका हो नि त।
ए यो
अब यसको यो पनि हाम्रो ढोका हो नि त। ओहो, यो त ठ्याक्कै 35 इन्च। ए यहाँ त यहाँ फरक पऱ्यो नि त। यहाँ यस्तो चाहिँ मिलाउनु पर्छ।
ला फरक पर्यो।
यहाँ 34 1 2 3 सुता, यो 34 3 सुता, उहाँ 35। त्यो त्यहाँ लेख त,
कति कति अरे?
तल 35 माथि चाहिँ 34 3 सुता। ल
अनि अब यो कसरी त्यसरी नै मिलाएर ल्याउँछ उनीहरूले?
त्यसरी नै उहाँ हामीले यो यता कति छ, ठ्याक्कै 6 फुट रहेछ उता चाहिँ, त्यहाँ राखौँ त। यो मिलो ल 6 फुट।
यो ऊ चाहिँ मिलेन होइन तल र माथिको?
यहाँ साँगुरो भयो थोरै,
ए त्यो त हेर्दै थाहा हुन्छ हौ त।
7-8 सुता कहिलेकाहीँ त्यस्तो हुन्छ। ल त्यो लेखा। अब यो कविताको घर पनि 6 नै गते दिउँ भन्ने कुरा भएको थियो, धोका दिएको नि। 32 इन्च यो ढोका बनाउने 32 इन्च, यो करेक्ट छ है। बिचमा पनि 32 इन्च। ल
बत्ती छैन त।
32 लेखौँ।
यहाँ टोइलेटमा चाहिँ लाइट जलेको छैन त।
6 बल हाल्न बाँकी छ।
ए यता रहेछ त।
69.5, 69, 1 2 3 4 5 6 7। ल यता अब 69 मात्र भयो, यो पनि यसरी अल्टर आउँछ क्या, यता 69 मात्र भयो है। यो चाहिँ अनि उनीहरूले उहाँ ठ्याक्क मिसिनमा मिलाउँछ। यो हामीले अब नापिसक्यौँ फाइनली। यो चाहिँ अब हामी उहाँ पठाउनेछौँ, वाट्सएपमा हालिदिनेछौँ। त्यसपछि यसको चाहिँ 8 गते यो सबैको चाहिँ ढोका झ्याल आएर हेब्बीबाट हामीले त्यही कुरा गरेछौँ होइन, हेब्बीबाट चाहिँ यसको चाहिँ एल्युमिनियमको यो झ्याल ढोका सबै आउँछ।
किनभने हामीले गाईघाटमा पनि हेभीबाटै भनेर अर्डर गरेर आएको, तर गाईघाटबाट एउटा मिस्त्री म भोलि आउँछु भन्ने, अनि फेरि आएन, पर्सि आउँछु भन्ने आएन गऱ्यो होइन। त्यसपछिबाट हामीले फोनै उठाउनु छोडिसकेपछि हामीले चाहिँ फेरि अहिले इटरी अर्डर गरेको छौँ। हामीले गाईघाटकोले आएर गरिदिएको थियौँ भने हामी 6 गतेसम्म, 7 गते भनेको थियौँ, अझै यता तानेर 6 गतेसम्म चाहिँ यो घर जिम्मा लाउने प्रोसेसमा थियौँ। तर
जे भने पनि एनी how Dashain अघि त गरिन्छ नै होइन।
अनि अब यहाँ यति यो निक्लिएको, अब यो हामी डाटा चाहिँ वाट्सएपमा हालिदिन्छौँ होइन। र अब अगाडि नै दिन नसके पनि दसैँभर चाहिँ हामी दिन सक्छौँ। जे भए पनि 9 गते चाहिँ हामीले जसरी पनि उ गरेर यो घर कवितालाई हस्तान्तरण गरेर के अरे कवितालाई नयाँ घरमा चाहिँ यसपालिको होइन दसैँ पनि मनाओस् भन्ने कुरा हो होइन।
दसैँ सुरुवात।
या दसैँ नै अब आफ्नो ठाउँमा हुन्छ, दसैँ नै नमान्दा पनि उनीहरू अब बिचरा अब आफ्नो धर्मले क्रिस्चियन हुनुहुन्छ होइन, दसैँ नै नमान्दाखेरि पनि नयाँ घरमा चाहिँ चाँडै सरोस् भन्ने कुरा चाहिँ हो होइन। त्यो भएको हुनाले अब हामीले चाँडो चाँडै उसलाई चाहिँ अब यहाँ नजिक चाहिँ ल्याउने प्रोसेस गराइरहेको छौँ। अब यो नाप सँगै चाँडो यो नाप पठाउनु पर्नेछ, त्यो हुँदै रात पनि परिसक्यो। आज दिपिका बहिनी र म जतिखेर पनि राति दिन भए पनि खट्ने नै हो, खटिराखेर आएर यो नाप चाहिँ पठाउनु। अब बिचरा उहाँ इटरीदेखि यहाँ आएर नापेर जा ऊ गर्दा ऊ पनि हुन्छ। हामीले चाहिँ टक्क नाप चाहिँ एउटा यो भिडियोसँगै टक्क उनीहरूले पनि देख्नुहुन्छ यहाँबाट, र हामीले नापेको सायद फरक पर्दैन, त्यो नाप पठाउँदैछौँ। र यहाँ नजिक चाहिँ कविताको आमाले अस्ति ल्याएको दाउरा पनि रहेछ है, छोपेर राखेको। यो उसले बाँधेर पो ल्याएछ त, के अरे थाकलले।
थाकलले।
दाउरा पनि कविताको आमाले ल्याएर यहाँ टक्क रक्सी पार्छु भन्दै थियो, दाउरा पो ल्याइसकेछ, यो पनि ल्याएको छ। र यसो गर्दै अब हामी जान्छौँ। यो बेरेन्चीहरू पनि यहाँ छ। यहाँ गर्दै अहिले यो कलर कतिको चिटिक्क भएछ हौ यताबाट हेर्दाखेरि त। अह, अहिले त झन् हिजो कविताको आमाले यो सबै बढार्यो नि त, बढार्यो उ गर्यो अनि सबै चिटिक्क भएछ, कलर पनि सुक्दै गयो नि त, एकदम राम्रो भएछ है।
झन् लाइट देखिँदै गएको छ अहिले।
राम्रो भएको छ होइन, ल राम्रो भएको छ। ल यति भन्दै हस्त नमस्ते, हामी बिदा हुन चाहन्छौँ। फेरिका अपडेटहरू राख्दै तपाईँहरू माझमा हामी बिदा हुन चाह्यौँ। हस्त नमस्ते, सेवानु।
यो खोलाले मान्छे बगाएको दुईचोटि भयो, यो सुद्धा आज पनि मान्छे बगायो अरे। यहाँनिर बाइक राखेर मान्छे खोज्नु गएको रहेछ।